नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ योगेश भट्टराई। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, त्यस्तै ताप्लेजुङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग समसामयिक नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई जोडेर कतिपय सूचनामूलक र कतिपय विश्लेषणात्मक कुराकानी गर्नेछु। योगेश भट्टराई त्यति चिनाइरहनु पर्ने नाम नभएको हुनाले म अनेकौँ फुँदा नजोडिकन सिधै विषयमा प्रवेश गर्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म कसरी प्रवेश गर्न चाहेँ भने नि, तपाईँ सत्तारूढ दलको एउटा नेता, मानिसले फेरि आश गरेको व्यक्तिमध्येमा पर्नुहुन्छ कि तपाईँ नयाँ पुस्ता, खास गरी पुराना मानिसहरूले गरेनन्, नयाँ पुस्ताबाट त केही आश गर्न सकिन्छ कि भन्ने यस्तो दृष्टिकोण पनि खास गरी नयाँ पुस्ता बढिरहेको छन्। तर यो घटनाक्रम यसो हेर्दा नतिजामा विभिन्न आरोह अवरोह पार गर्दै नेपालको राजनीति यहाँ प्रवेश गरेको छ। संविधान सभा मार्फत संविधान जारी भयो, विभिन्न चरणका चुनावहरू सम्पन्न भए, 2/3 बहुमत यो सरकारलाई प्राप्त छ र कम्युनिस्टको मात्रै स्पष्ट बहुमतको सरकार छ। तर एकपछि अर्को निराशाका मानिसलाई त्यो निराशातर्फ उन्मुख गराउने खालका गतिविधि देखियो कि महँगी बढेर गएको छ, पार्टीभित्रै बेमेलको कुरा सार्वजनिक भएको छ, अनि एज ए होलमा हेर्दा असुरक्षाका कुराहरू पनि बढोत्तरीमा छ। 2/3 बहुमत भए पनि यो जनचाहनालाई सम्बोधन किन गर्न सकेन, किन यस्तो निराशाको अवस्था उत्पन्न हुन थाल्यो हँ भन्ने प्रश्न छ। मैले अलिकति भेगमै यो सोधेँ, त्यसपछि म बुदागत विषय पनि उठाउँला। तपाईँ एज एउटा युवा पुस्ता, युवा पङ्क्तिको एउटा नेतृत्व व्यक्ति, नेता, त कसरी सोचिरहनु भएको छ, यो अवस्थालाई कसरी हेर्नु भएको छ? मैले यहीँबाट सुरु गरेँ, कृपया।
यो बडा अहिलेको बहसकै केन्द्र विषय नै तपाईँले उठाउनुभयो जीवरामजीले, धन्यवाद छ। मलाई के लाग्छ भने यसमा दुईटा पाटोहरू छन्। एउटा अहिले केपी ओली नेतृत्वको सरकारले गरेका कतिपय निर्णय र केपी ओली सरकारको नेतृत्वप्रतिको अपेक्षा, यो दुईटाको बीचमा काहीँ न काहीँ कन्ट्राडिक्सनहरू देखिन्छ, अन्तर्विरोधहरू देखिन्छ। अपेक्षा एकदमै ज्यादा थियो, अपेक्षा हामीले नै बढाएको हो, स्वयं प्रधानमन्त्रीले बढाउनु भयो, हामीले बढायौँ, पार्टीले बढायो। चुनावको बेला अब हामी केही पनि गर्न सक्दैनौँ भनेर त कोही पनि जाँदैन नि, होइन? हामी सबै काम गर्न सक्छौँ भनेर नै हामीले भन्यौँ र त्यो गर्न सक्छौँ पनि। फेरि आजको दिनमा कसैले गर्न सक्छ भने यही सरकारले सक्छ अथवा यही पार्टीले सक्छ भनौँ न। त्यसैले हामीले अपेक्षाहरूको एउटा धेरै माथिल्लो तहबाट यात्रा गऱ्यौँ, त्यो मान्छेलाई माथिसम्म लिएर आयौँ। तर परिस्थिति के छ भने त्यसलाई क्रमशः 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 गर्दै जानुपर्ने छ। मानिसहरूको अपेक्षा ती भनेका सबै कुराहरू अहिले नै भइदिउन् भन्ने छ। पानी जहाज आइदिइहालोस्, होइन, रेल दौडिहालोस्, अनि विश्वको सबभन्दा ठुलो एयरपोर्ट अहिले बनिहालोस्, होइन, त्यसपछि काठमाडौँका यी धुलो खाल्डाखुल्डीहरू सबै बन्द भइहालुन्, यी अपेक्षा मान्छेको छ, होइन। म त्यसलाई धेरै अस्वाभाविक ठान्दिनँ, किनभने हाम्रो एउटा विश्वव्यापी हिसाबले मिडल क्लासको अपेक्षा यस्तै हुन्छ, होइन। त्यहाँदेखि ती कुराहरू आफ्नो अगाडि नदेख्दा मान्छेहरू एक खालको प्रश्न उठाएका छन् कि यो सरकारले त गर्छु भन्थ्यो, केपी ओली त गर्न सक्छु भन्थे, होइन, हिम्मत भएका पनि नेता हुन्, तर खै त भनेपछि अब वास्तवमा हामी गलत दिशातिर जाँदैछौँ कि भन्ने मान्छेलाई एउटा आशंका त्यहाँबाट उत्पन्न भएको हो। त्यो आशंकाको उत्पन्न हुने कुरालाई मैले त्यति अस्वाभाविक ठान्दिनँ, त्यो हाम्रो मानव एउटा क्यारेक्टर नै त्यस्तो छ। अर्को सँगसँगै यसमा केही वस्तुगत कुराहरू जस्तो भनौँ न, सरकारले जुन तहको कार्यक्षमता देखाउनु पर्थ्यो त्यो कार्यक्षमता नदेखाएको भन्ने कुरा फेरि एक किसिमले हेर्ने हो भने सत्य नै छ, होइन। अब राम्रो कामको एउटा सुरुवात त भइराख्यो होला, तर सँगसँगै कतिपय नराम्रो कामहरूमाथि नियन्त्रण होस् भन्ने जनअपेक्षा छ नि, त्यो अपेक्षा अनुसार सरकारले आफ्नो गति लिन सकेका छैन। त्यसो भने यहाँ के हुन्छ भने जस्तो बाढ हानिन्छ नि, बाढ हान्दाखेरि दुईवटा कुरा हुन्छ कि, एउटा बाढको दिशा हुन्छ, अर्को बाणको गति हुन्छ, हैन। अब हामी दर्शकलाई पनि कहिलेकाहीँ के हुन्छ भने बाणको दिशा पनि सही ठाउँमै जाओस् र गति पनि तेजले जाओस् भन्ने हुन्छ, हैन। हामी खेलाडीहरूलाई पनि त्यस्तो हुन्छ नि। त यहाँ के छ भने दिशा चाहिँ सही छ, गति चाहिँ हामीले भने जस्तो भइरहेको छैन। तर म यसलाई के भन्छु भने अब दिशा नै खराब भएको भए, बिग्रिएको भए, गलत ठाउँतिर गइरहेको भए त्यसलाई फर्काउनु पर्थ्यो, हैन। दिशा सही नै छ, गति स्पिड हामीले खोजे जस्तो भएको छैन, त्यो स्पिड अप होस् भन्ने ढङ्गले आम जनताको पनि मेरो विचारमा त्यो हो, बुद्धिजीवीहरूको पनि त्यो हो। अब कतिपय नियतवश अब नियतवश पनि यो सरकारको आलोचना भएको छ, त्यसलाई एउटा अर्थ राजनीतिक कोणबाट हेर्नुपर्छ, हैन। जस्तो काङ्ग्रेसको वृत्तबाट होस् अथवा गैर कम्युनिस्टहरूको वृत्तबाट होस् अथवा नेपालमा कम्युनिस्टहरूको दुई तिहाई सरकार आएको ठिक छैन भन्ने विश्लेषण गर्नेहरूबाट होस्, हैन। तिनीहरूले कहिलेकाहीँ के भन्छ भने दुई तिहाईको सरकार छ तल प्रदेशदेखि माथिसम्म, अब यो सरकारले गर्न सकेन विकल्प खोज भन्छ क्या तिनीहरू बुद्धिजीवीका। कहिलेकाहीँ म आर्टिकल हेर्छु नि, त्यो होइन, त्यो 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 अर्थ राजनीति हो।
त्यो पूर्वाग्रह एकदम अत्यन्त
त्यसलाई पनि मैले अस्वाभाविक किन ठान्दिनँ भने त्यो उनीहरूको राजनीतिले त्यो ठाउँमा उनीहरूलाई उभ्याइरहेको छ, त्यो औडा भएको छ,
अहिले नै विकल्पको कुरा गर्नु त ढुक्क।
होइन। अहिले होइन, विकल्प भनेको त एउटा डेमोक्रेटिक प्रोसेसबाट हुन्छ नि, होइन। 5 वर्ष तपाईँ पर्खिनु पर्यो, त्यो पनि धैर्यता गर्नुहुन्न भने तपाईँ कसरी डेमोक्रेटिक हुनुहुन्छ त? त्यो हो नि त। त्यस कारणले त्यसलाई एउटा अर्थ राजनीतिक कोणबाट पनि हेरौँ, होइन। अब यसो मान्छेले हेर्दा त दुई तिहाई ल्याउनु चाहिँ अभिशाप हो कि, होइन? बरु सामान्य बहुमत मात्रै ल्याएको भए त ठिकै छ, सामान्य बहुमतको हो भन्ने पनि हुन्थ्यो होला, होइन। तर यहाँ के छ भने लामो झन्डै झन्डै 100 वर्षको एउटा सङ्क्रमण कालबाट नेपाल चाहिँ स्थिरतातिर जाँदैछ। स्थिरतातिर, सङ्क्रमण कालबाट स्थिरतातिर जाँदाका जटिलताहरू छन्। त्यो अर्थमा मैले केपी ओली सरकारको आलोचनालाई त्यो अर्थमा पनि बुझ्छु। अब भनौँ न, मान्छे खोलाको किनारमा बसिरहेको छ, एक खालको चाहिँ उसलाई आरामको जिन्दगी त नभनौँ, ऊ स्वतन्त्र छ, त्यहाँ जे पनि गर्न तयार छ। अब मान्छेलाई त्यहाँबाट हामी उठाएर अलिकति राम्रो बस्तीमा ल्याउन खोजेका छौँ। अब त्यहाँबाट मान्छे उठेर यहाँ आउन मानिरहेका छैन। यहाँ बस्तीमा आएपछि उसले ल एन्ड अर्डर मान्नुपर्छ, भनेको ठाउँमा जानुपर्छ, उसका बालबच्चा भनेको स्कुलमा पढ्नु पर्ला, उसलाई त्यो मजा लाग्दैन क्या, त्यहाँ स्वतन्त्रता ठान्छ उसले। अर्को के छ भने हिजो ठुल्ठुलो मानिसहरू अब भनौँ न अनेक ढङ्गले उनीहरूले कमाई धमाई गरे, अब महल ठुल्ठुलै ठड्याएका छन्, मैले सिम्बोलिक ढङ्गले भनेको। अब तिनीहरूले एक दुई तला तल झर्नुपर्ने अवस्था आयो क्या, त्यो तल झर्नेलाई पनि बडा गाह्रो भइरहेको छ, माथि उक्लाउँछौँ उक्लिनुपर्छ भन्नेहरूलाई पनि बडा गाह्रो भइरहेको छ। त्यस कारण यो एउटा जटिल सङ्क्रमणकालीन अवस्थाको अन्तिम समयमा हामी छौँ। अन्तिम समयमा हुँदा त्यो टक अफ वार हुन्छ नि, डोरी तानातान, त्यो डोरी तानातानको अन्तिम क्षणमा हामी छौँ नि, होइन। हामी सही ठाउँमा खिच्न खोज्दैछौँ, कतिपयले अन्त खिच्न खोज्दैछ। त्यहाँ मैले अघि तपाईँलाई गति र दिशाको कुरा गरेँ, हामी सही दिशातिर जाँदैछौँ समग्रतामा। अब पर्टिकुलर केही घटना भन्नुहुन्छ, जस्तो कञ्चनपुरको घटना होला, पोखराको घटना होला, रौतहटमा चाहिँ एसिड फालेका घटनाहरू होलान्, यी दुःखद घटनाहरू हुन् र यसमा सरकारको जुन तहको पर्फर्मेन्स बाहिर मान्छेले खोजेका थिए त्यो भएन होला। तर सरकार के त बलात्कारीलाई अथवा चाहिँ त्यो गलत मान्छेहरूलाई जोगाउन लागेको छ त? छैन। सरकारले ती मान्छेहरूमाथि कारवाही गर्नै खोजेको छ, होइन। सरकारभित्रका संयन्त्रले कति काम गरेका छन् त्यो बेग्लै कुरा हो, तर सरकारको पोलिटिकल लिडरसिप चाहिँ, राजनीतिक नेतृत्व चाहिँ उसको मनसाय चाहिँ ठिक छ भन्ने मलाई लाग्छ। अब पार्टीभित्रको कुरा पनि तपाईँले गर्नुभयो, होइन। अब पार्टीभित्र केही अप्ठ्यारा परिस्थितिहरू छन्, नभएको होइन, होइन। अब तपाईँसम्म आएर हामीले बताउनु पर्ने, वरिष्ठ नेताले कहिलेकाहीँ सार्वजनिक ढङ्गले बोल्नुपर्ने, यो त्यसै बोलिँदैन, तपाईँको अगाडि आएर त्यसै बताइँदैन नि, होइन। मैले त केपी ओलीको अगाडि गएर भन्नु पर्थ्यो नि कुराहरू, तर त्यहाँ सँगसँगै तपाईँसँग पनि आएर भन्नुपर्ने किन परिस्थिति आयो त, होइन? तपाईँसँग त मैले अरू अरू कुरा गरेँ हुन्थ्यो, पार्टीभित्र पनि हामी समस्यामा छौँ कि चलोमा छौँ किन भनिरहनु पऱ्यो त भन्दाखेरि पार्टी पनि एउटा जुन गति, जुन सिस्टम, प्रणाली स्थापित होस् भन्ने हाम्रो कुरा हो। कतिपय साथीहरूले यसलाई गलत ढङ्गले बुझेका छन्, होइन। यिनीहरूले केही पाएनन् अनि नपाएको छटपटी हो भनेका छन्, होइन। म ती साथीहरूप्रति दया लाग्छ, होइन। अब के के लिनु छ, सत्ताको सारा शक्ति कति थुपार्नु छ तपाईँहरूले थुपार्नुहोस्, होइन? हामी जोगी नै भएर पनि त तपाईँलाई समर्थन गरिरहेका छौँ, किन हामीलाई त्यो यिनीहरूले केही पाएनन् भनेर हामीसँग किन व्यङ्ग्य गर्नु पर्यो, होइन? तपाईँहरूले पाइराख्नु भएको छ, राम्रो गर्नुहोस् त भनिरहेका छौँ, हामी सपोर्ट गरिरहेका छौँ, पार्लियामेन्टमा हामीले पक्षमा बोलिरहेका छौँ, बाहिर पक्षमा बोलिरहेका छौँ। तर यहाँ के छ भने पार्टी चाहिँ अलिकति विधि विधानबाट सामूहिकताबाट चलेन। किन हाम्रो यो चासो कन्सर्न किनभने पार्टी निर्माणमा हरेक मान्छेको योगदान छ नि, यो कुरालाई कसले अस्वीकार गर्ने, किन अस्वीकार गर्ने? के माधव नेपालको योगदान छैन त? झलनाथ खनालको योगदान छैन? माधव के भन्छ केपी ओलीको योगदान छैन? प्रचण्ड कामरेडको योगदान छैन? होइन? हुँदा हुँदा हाम्रो योगदान छैन त? हामी त्यसै आयौँ त यहाँसम्म, होइन? हामीले जब जिन्दगी यो पार्टीमा लगाएका छौँ भने आफूले बनाएको पार्टी, आफू संलग्न भएको पार्टी नबिग्रियोस् भन्ने चाहना मेरो छ नि। मैले देख्दैछु बिग्रिँदैछ भने नबिग्रियोस् भन्न नपाउने कस्तो डेमोक्रेसी हो? नबिग्रियोस्, सामूहिकतामा जानुहोस्, छलछाम नगर्नुहोस्, स्थायी समिति डाक्नुहोस्, केन्द्रीय कमिटी डाक्नुहोस्, छलफल गरौँ, ठिक छ नि त। अहिले मानौँ न केपी कामरेड र प्रचण्ड कामरेड मिल्नुभयो भने पार्टीमा उहाँहरूको एब्सोल्युट मेजोरिटी हुन्छ नि, दुई तिहाई होला नि। त दुई तिहाईले निर्णय गर्नुहोस् न, गर्नु त गर्नुहोस्, प्लेटफर्म प्रक्रियामा जानुहोस् न।
प्रक्रिया विधि अन्तर्गत भन्न खोज्नु भयो।
जस्तो पार्लियामेन्टमा हामीसँग बहुमत छ, दुई तिहाई छ, तर हामी पार्लियामेन्टमा दुई तिहाई छ भनेर पार्लियामेन्टका मुद्दाहरू सिंहदरबारमा अथवा तपाईँको चाहिँ बालुवाटारमा बसेर त निर्णय गर्दैनौँ नि, त्यहीँ गएर गर्छौँ नि, त्यही मञ्च प्रयोग गर्छौँ नि। त्यो कुरामा काङ्ग्रेसलाई चित्त बुझ्दैन, तर काङ्ग्रेस बाध्य के छ भने प्रक्रियामा सामेल हुन बाध्य छ, किनभने यही नै हो डेमोक्रेटिक प्रक्रिया। त्यसैले पार्टीभित्र पनि ठिक छ नि त, निर्णय मलाई चित्त नबुझ्ला, म नोट डिसेन्ट लेखौँला न, तर निर्णय गर्ने ठाउँमा त म उपस्थित हुनु पर्यो नि, मेरो सहभागिता त्यहाँ चाहियो नि। मैले मागेको होइन नि, यो मलाई लेजिटिमेट एउटा अथोरिटी हो नि त, म पनि त्यहाँ छु नि त, अर्को कोही छ नि त। जब उसले निर्णय गर्ने ठाउँहरूबाट निर्णय भइरहेका छन् तर ऊ सहभागी छैन भने उसले क्वेसन कहाँ उठाउने? जस्तो म तपाईँलाई बताउँ होइन, अहिलेका केही प्रश्नहरू पार्टीभित्र किन उठे भने यो पार्टी एकता भएपछि अन्तरिम विधान बन्यो, अन्तरिम विधान बनाउने कार्यदल थियो, त्यो कार्यदलले रिपोर्ट दियो, त्यो रिपोर्टपछि हामी स्थायी कमिटीमा त्यो रिपोर्टमाथि छलफल गऱ्यौँ र स्थायी कमिटीले विधान पास गर्यो र त्यो अनुसार नै विधान छाप्नु पर्थ्यो।
कृपया
तर छापेर आउँदा के भयो भने न कार्यदलले प्रस्ताव गरेको बुँदा त्यहाँ छ, न स्थायी कमिटीमा कसैले त्यसमा संशोधन हालेको छ, न त्यहाँ छलफल भएको छ। त्यो एजेन्डा छापेर आउँदा एकाएक त्यो एजेन्डा छापेर आयो समावेश, कहाँबाट आयो त? हामीले उठाएको क्वेसन यही हो के यो क्वेसन उठाउन नपाउने? हामीले उठाएको क्वेसन जस्तो म तपाईँलाई बताउँछु,
कृपया
केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटीको बैठकको बीचको अवधिमा राजनीतिक तथा साङ्गठनिक विषयमा निर्णय गर्ने। यो सचिवालय अहिले जुन कार्यालय भनेर 9 जना नेताहरूको छ सचिवालय भनेर, यो बुँदा स्थायी कमिटीमा पनि छलफल भएको छैन, यो बुँदा प्रस्तावित कार्यदलको प्रस्तावमा पनि छैन, स्थायी कमिटीमा पनि यो बुँदा काहीँ कसैले लिखित रूपमा मौखिक रूपमा गरेको छैन, बस नोटहरू हेर्न सक्नुहुन्छ, तर छापेर आउँदा यो आयो। हामीले भनेको के हो भने सचिवालय भनेको प्राविधिक कमिटी हो, प्राविधिक कमिटीले प्रस्ताव बनाउँछ, त्यसले राजनीतिक कमिटीमा पेश गर्छ। जस्तो पार्लियामेन्टमा कहिलेकाहीँ के हुन्छ भने कुनै कार्यदल भन्छ, त्यो कार्यदलले के गर्छ, आफै निर्णय त गर्दैन नि, त्यो कार्यदलले समितिमा ल्याउँछ नि, फुल हाउसमा ल्याउँछ, फुल हाउसले पास गर्छ नि, प्रस्ताव बनाउन पो उसलाई जिम्मा दिएको। यो हालियो हेर्नुहोस् सचिवालयलाई। अनि अहिले साथीहरू चाहिँ नि अस्ति भएको यो प्रदेश प्रमुखहरूको निर्णयको बचाउ किन गर्छन् भने यो धाराबाट गर्छन्। ठिक छ, उहाँहरूको तर्क पनि म सम्मान गर्छु, किनकि यो धाराले त उहाँलाई त्यो अधिकार दियो, सङ्गठनको निर्णय पनि गर भन्यो। तर यो नियोजित रूपमा बेमानीपूर्ण ढङ्गले यो धारा किन हालेको?
यसै प्रवेश गराइयो।
यसरी आयो। अर्को माधव नेपालले भनिरहनु भएको छ, त्यो जति उहाँ जतिको एउटा चाहिँ वरिष्ठ नेताले भनिरहनु भएको छ कि प्रधानमन्त्रीसँग, पार्टी अध्यक्षसँग मेरो सहमति भएको छ, म घाना, अफ्रिकाको घानामा जाँदैछु, यत्रो निर्णय गर्नु छ, के गर्ने भन्दाखेरि उहाँको भनाइ के छ कि प्रधानमन्त्रीले तपाईँ घाना जानुहोस्, म पनि युएन जान्छु, अनि आएर होइन प्रचण्ड कामरेड पनि चिन्तिर हुनुहुन्छ, अनि आएर छलफल गरेर निर्णय गरौँला। अब माधव नेपाल जतिको मान्छेले यसो भनिरहँदाखेरि उहाँ नभएकै बेला किन निर्णय गर्नु पर्यो त? यत्रो 4 महिना त बिताइसक्यौँ, अर्को एक हप्ता बिताउन हामीलाई के गाह्रो थियो होइन? कि त प्रश्न उहाँलाई भन्नु पर्थ्यो, तपाईँ नभए पनि हामी निर्णय गर्छौँ है, तपाईँ जाने कि नजाने विचार गर्नुहोस् भन्दा माधव नेपालले घाना जाने कि यहाँ बस्ने उहाँले निर्णय गर्नुहुन्थ्यो नि त। त यो गम्भीर प्रश्न होइन, उहाँ नभएको बेलामा त्यो काम गर्यो। अर्को तपाईँको यहाँ बुँदा के हालियो भने जस्तो स्थायी कमिटीको यो बैठकहरू कहिले कुन कुन मिति कति कति टाइममा बस्छ भन्ने एउटा विधानमा लेखिएको हुन्छ। केन्द्रीय कमिटीको 6 महिनामा बस्छ, राष्ट्रिय परिषदको 1 वर्षमा बस्छ भन्ने। अब त्यो पार्टीको विधान प्रस्ताव गर्ने कमिटीले, कार्यदलले स्थायी कमिटीको बैठक, केन्द्रीय सचिवालयको बैठक र केन्द्रीय विभागका बैठकहरू आवश्यकता अनुसार बस्छन् भनेर लेखेको छ। 7 दिनमा पनि बस्न सक्ने भए, 3 दिनमा पनि बस्न सक्ने भए, 3 महिनामा पनि बस्न सक्ने भए, आवश्यकता अनुसार बस्छन्। पार्टी स्थायी कमिटीको बैठकले पनि त्यसैलाई पास गर्यो। तर छापेर के आयो भन्दा स्थायी कमिटीको बैठक 3 महिनामा बस्ने भनेर आयो। हेर्नु है, यो त जान जान स्थायी कमिटीलाई छल्ने कुरा हो नि। जुन कुरा पार्टीको चाहिँ स्थायी कमिटीको बैठकमा छलफल भएको छैन, विधान पास गर्दाखेरि त्यो एजेन्डै छैन, अनि छाप्दा एकाएक यो कसरी आयो त? त्यही आज हामी बडा पार्टी एकदम वैधानिक ढङ्गले चलेको छ भन्न सकिन्छ नि। 3 महिना हुन हुन लाग्यो होला, स्थायी कमिटी नभएको 4 महिना जति हुन लाग्यो, ठिकै छ त टाइममै छौँ न भन्न सक्नुहुन्छ नि अध्यक्षले। अनि हामीले जवाब त केही त्यसमा त हाम्रो जवाफै भएन नि, हो त 3 महिना त भनेकै छ, हामी किन आत्तिनौँ? तर यो किन छापियो त भन्दा न स्थायी कमिटीमा न कार्यदलमा। हिजो एमालेको प्र्याक्टिस र पछि पार्टी एक भएपछि पनि जस्तो कुनै पनि एक्जिक्युटिभ पदको कार्यकाल कति हुन्छ भनेर तोकेका छौँ हामीले। जस्तो म पार्टीको केन्द्रीय अध्यक्ष भएँ अथवा सचिव भएँ, महासचिव भएँ भने होइन, त्यो पदमा कन्टिन्युस 2 पटकभन्दा बस्न पाइँदैन, आउन पाइँदैन भनेर त्यो प्र्याक्टिस हामीले गऱ्यौँ र पार्टीको विधान प्रस्ताव गर्ने कार्यदलले त्यसैलाई ल्यायो, स्थायी कमिटीले त्यसैलाई स्वीकार्यो, तर छापेर आउँदा यो हटाइयो। ए यो हटाउनु पर्नेछ भने तपाईँ स्थायी कमिटीमा यो ठिक छैन भनेर छलफलमा ल्याउनुहोस् न त, केन्द्रीय कमिटीमा छलफलमा ल्याउनुहोस् न त, बहुमत बनाउनुहोस्, पास गर्नुहोस्, अथवा सर्वसम्मत हुन्छ पास गर्नुहोस् न, ठिकै छ नि, तपाईँसँग मेजोरिटी छ त, गर्नुहोस् न, विधिबाट गर्नुहोस्, प्रक्रियाबाट गर्नुहोस्, छलछाम नगर्नुहोस् न भने यही हो होइन। अब यसलाई अब साथीहरूले सत्तै ढाल्न लाग्यो कि होइन, माधव नेपालले चिया खान बोलाउँदा त सत्तै पो गुमिहाल्छ कि, यो सत्ता त्यति कमजोर छ।
सर, म यससँग थप अलिकति त्यो जनजिज्ञासा हुन्छ कि थप अलिकति विषय उठान गर्न चाहेँ। पार्टी गम्भीर समस्याबाट गुज्रिरहेको रहेछ भन्ने कुरा यहाँले जुन कुरा खुलासा गर्नुभयो, धेरै मानिसलाई यो थाहा नभएको विषय पनि खुल्यो। विधि, प्रक्रिया, विधान कुनै त्यहाँ सबै कुनै कार्यान्वयन भएको छैन, उल्लङ्घन हुँदै गएको छ। पूर्व प्रधानमन्त्री यहाँको पार्टीको नेता माधव कुमार नेपालले एक सन्दर्भमा देश डुब्न लाग्यो, देश डुब्न लाग्नुको अर्थ पार्टी त डुब्ने नै भयो, त्यहाँ रहेका समग्र हामी नागरिक नेपाली जनता पनि समस्याग्रस्त हुनेछौँ। अनि उहाँले फेरि चियापान गराउनु भयो स्थायी समिति सदस्यहरू, तपाईँ अहिले केही बताइदिनु होला त्यहाँ वास्तवमा भएको के थियो, त्यो पनि जनजिज्ञासा छ। त्यहाँबाट नियोगबाट प्रधानमन्त्री यहाँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिनुभयो, म केही दिन बाहिर थिएँ, छटपटी भएछ केही मानिसलाई, कुण्ठा पनि रहेछ, देश डुब्न लागेको छैन, सही दिशामा गइरहेको छ। त्यो कुनै साहित्यिक अथवा एउटा कविता भाषणको क्रममा भनिएको होला। अब किन देखे त्यो समस्या, म त ठिक दिशामा गइरहेको देखिरहेको छु, उहाँको त्यो ओठे जवाफ थियो। त अब तपाईँहरू बताइदिनुहोस् त, अब के गर्ने? प्रधानमन्त्रीको पार्टी अध्यक्षको त्यो वैधानिक ढङ्गले भएको उहाँ अध्यक्षको त्यो जवाफ आयो, तपाईँहरू अब के गर्नुहुन्छ कृपया?
अब यो सिनियर नेताहरूको स्टेटमेन्टमा म चाहिँ धुर पस्न चाहन्न होइन। उहाँहरू जतिको लिडरले के बोल्दा राम्रो हुन्छ, के बोल्दा नराम्रो हुन्छ, कस्तो कुरालाई जवाफ दिने, कस्तोलाई नदिने भन्ने उहाँहरूको पोजिसनले नै निर्धारण गर्छ। त्यस कारणले उहाँहरूले अब कतिपय माधव कमरेडले भन्नुभयो रोस्ट्रममा, त्यसलाई एउटा संयोगको रूपमा पनि बुझ्न सकिन्छ होइन। एउटा हुन्छ नि टेली श्रृङ्खलामा आउँछ नि, घटना र पात्रहरू चाहिँ यसका काल्पनिक हुन्, कसैको जीवनसँग मिल्न गएछ भने संयोग मात्र हुनेछ भन्ने हुन्छ नि।
त्यो संयोग भने मात्र।
अब त्यसलाई त्यसरी पनि बुझ्न सकिन्छ होइन। अर्कोतिर त्यो तहको लिडरले मुलुकको बारेमा चिन्ता व्यक्त गर्नुभयो नि त, 15 वर्ष पार्टी चलाएको पूर्व प्रधानमन्त्रीको हिसाबले र आजको नेपालका समकालीन नेताहरूमा पदको हिसाबले उहाँ एउटा पार्टीको तेस्रो वरीयतामा हुनुहुन्छ होला, तर उहाँको हैसियत भूमिकाको हिसाबले मेरो विचारमा उहाँ एक नम्बरमै हुनुहुन्छ। होइन, यसो भन्दा कति साथीहरूलाई नमजा लाग्ला, बेग्लै कुरा हो, तर त्यो यथार्थ हो। हिजो शान्ति प्रक्रियादेखिका कुराहरू गर्ने हो भने आज जीवित नेताहरूमा होइन, हिजो पक्ष र विपक्ष भएका आज हामी एक ठाउँ भयौँ, बेग्लै कुरा हो। प्रचण्ड कामरेड र हिजो माधव नेपाल गिरिजा प्रसाद पक्ष र विपक्ष जस्तो थियो, आज संयोगवश हामी एक ठाउँ भयौँ, त्यो त राम्रो कुरा भयो। तर शान्ति प्रक्रियामा एकातिरबाट लिडिङ गर्ने नेताहरूको पङ्क्तिमा भन्नुहुन्छ भने माधव नेपाल नै अहिले जीवित नेताहरूमा सबभन्दा माथि हुनुहुन्छ। अर्कोतिरबाट लिडिङ गर्ने पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। त यो तहका नेताहरूले कुनै विषयलाई उठाउनु भयो भने त्यसलाई सत्ताको चाहिँ नि जीवनसँग लगेर जोड्ने अथवा चाहिँ त तपाईँको चाहिँ नि लौ न ढल्न लाग्यो अब चाहिँ सब बचाउ भनेर चाहिँ होइन नन्दी भिरिङ्गी सब जम्मा गर्नुपर्ने त आवश्यकता छैन नि होइन। त्यसलाई त्यो गम्भीरताका साथ बुझ्नु पर्यो होइन। तपाईँले किन रोस्ट्रममा यो कुरा बोल्नुभयो, तपाईँको के असन्तुष्टि भयो, आउनुहोस् न कुरा गरौँ पनि त भन्न सकिन्थ्यो होला नि। एउटा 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 चाहिँ नि पार्टी पद्धति, पार्टी संस्कार, राजनीतिक मानवताको कुरा गर्नुहुन्छ भने त्यो पनि त बाटो थियो हुन्छ नि होइन। त्यसैले यी कुराको पक्ष विपक्षमा म त्यति धेरै जान चाहन्न। सवाल के हो भने पार्टीभित्र केही समस्या छन्, मुलुकमा केही समस्या छन् र त यो घटना घटिरहेको छ होइन। काहीँ न काहीँ आगो बल्या छ र त धुवाँ उडिरहेको छ नि, त्यसलाई इन्कार गर्न त सकिँदैन नि, त्यसलाई इन्कार गरेर जान त सकिँदैन नि।
यो प्रदेश कमिटीहरूको गठन उप तपाईँको दृष्टिकोण के नि?
होइन अब यसमा
किनभने त्यहाँ भने कतिपय मानिसहरू ओलीजी र प्रचण्डजी मिलेर नेताहरू पनि नभएको बेलामा सारा चिज गरेछन्,
होइन उहाँहरू मिल्नु नराम्रो त होइन नि,
भागबन्डा भयो भन्छ।
उहाँहरू मिल्नु त धेरै राम्रो हो। मुख्यतः उहाँहरू नै मिल्नु पर्यो नि, किनभने एकताका दुईटा पक्षमध्ये उहाँहरू एउटा केपी ओली हो, एउटा पुष्पकमल दाहाल प्रचण्ड हो, जसले लिड गर्नुभयो त हिजो अलग अलग पार्टीलाई। आज एक ठाउँ आउँदा मुख्य मिल्नुपर्ने त उहाँहरू नै हो। तर यो कुरा बुझ्नुपर्छ कि अरू पनि छन् है, यहाँ समान हैसियतमा छन्, पदीय हिसाबले कसैलाई ज्यादा जिम्मेवारी दिएको छ त्यति मात्रै हो, तर समान हैसियतमा छन्, समान लगानी गरेका छन्, योगदान गरेका छन्। यो पार्टी निर्माणमा उनीहरूको पनि रगत पसिना बगेको छ, उनीहरू पनि जेल बसे होलान्, उनीहरू पनि निर्वासनमा बसे होलान्, जोखिम उठाए होलान्। यो मूल्यलाई त कसैले इन्कार गर्न सक्दैन नि। त्यसैले अब यसमा प्रदेश कमिटीहरू बन्यो भन्ने हामीले सुनेका छौँ होइन, ठिकै छ होइन। त्यो कुन प्रक्रियाबाट बन्यो, कसरी बन्यो, त्यसमा मैले सुनेअनुसार माधव नेपालले गम्भीर असहमति राख्नु भएको छ लिखित रूपमै। अब पार्टी अध्यक्षहरू आएपछि स्थायी कमिटी बोलाउनु होला, त्यहाँ हामी छलफल गर्छौँ। मलाई यति मात्रै भन्न मन छ कि अब यो एकताको प्रसङ्गमा एकता धेरै राम्रो कुरा हो, तर एकताको प्रसङ्गमा यो लुटपाट मच्चाउने शैली हो भने यो मान्य हुँदैन होइन। एकताले एउटा ठुलो शक्ति निर्माण गर्छ, मुलुक बदल्नका निम्ति हो भने यसमा हामी सबै सामेल छौँ। मुलुक बदल्ने एकता हो भन्ने कुरा सिङ्गो पार्टी पङ्क्तिलाई दुईजना अध्यक्षले कन्भिन्स गर्नुभयो र यसमा कसै न कसैले ठुलो त्याग गर्नुपर्छ भनेर उहाँहरूले सिङ्गो पार्टी पङ्क्तिलाई अपिल गर्नुभयो, त्यसमा कन्भिन्स गर्नुभयो भने त्यसमा त्याग गर्ने पङ्क्तिमा सबभन्दा पहिले मेरो नाम लेख्दै हुन्छ। के के त्याग गर्नुपर्छ? निशर्त हामी अझै धेरै त्याग गर्छौँ, गरि नै राखेका छौँ नि।
सिंहदरबार त्यो अनुहारै नफर्काऊ भन्नुहुन्छ भने नि ओके, that's fine, ठिकै छ, जाउँला गाउँतिर, के फरक पर्यो। के के त्याग गर्नुपर्छ त्यो अध्यक्षहरूले भन्नुपर्यो। माधव नेपालले के त्याग गर्नुपर्ने हो, झलनाथ खनालले के त्याग गर्नुपर्ने हो, नारायण काजी श्रेष्ठले के त्याग गर्नुपर्ने हो, अर्को अमुक कुनै नेताले के त्याग गर्नुपर्ने हो, वामदेव गौतमले के त्याग गर्नुपर्ने हो, त्यो उहाँहरूले भन्नुहोस्। मलाई लाग्छ यो तहका सिनियर नेताले त्यसमा अर्को हाल्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब हाम्रो तहको कुरा गर्नुहुन्छ भने यो गएको एमालेको 9औं महाधिवेशनपछि सामान्यतः जिम्मेवारी विहीन अवस्थाकै मानिसहरू हामी छौँ। संयोगवश मलाई प्रचार विभाग दिएको थियो होइन, त्यो इच्छाले दिएको थियो कि केले दिएको थियो त्यो छोडिदिउँ होइन, तर धेरै साथीहरू जिम्मेवारी विहीन बनाइएका थिए, बिचरा सडकमा हिँड्ने अवस्था पनि थियो। त्यो सबै कुराको बावजुद यो पार्टीलाई चुनावमा जिताउन, पार्टी एकीकरणको सन्दर्भमा भूमिका खेल्न, पार्टीमाथि आएका चुनौतीहरूको सामना गर्न, हिजो नाकाबन्दीको कालमा पार्टी र राष्ट्रको पक्षमा उभिने कुरामा कुनै पद पाएका फुली पाएका भन्दा हामी पछाडि थिएनौँ, म दावाका साथ भन्छु। तर यसको सर्टिफिकेट कोहीसँग माग्नु पनि आवश्यकता छैन। लौ न हामीले यो गरेका थियौँ, सर्टिफिकेट देऊ, त्यो आवश्यकता छैन होइन। तर फेरि नेताहरूले भन्नुहुन्छ त्याग गर भन्नुहुन्छ भने ठिकै छ, के फरक पर्यो होइन। मैले यति भन्न चाहन्छु कि मूल्याङ्कन राम्रो गर्नुहोस्, मापदण्ड बनाउनुहोस्। हामीले भने त्यही हो, जिल्ला कमिटीमा कसलाई ल्याउने मापदण्ड बनाउनुहोस् न। देखादेखि जिल्ला कमिटीको अध्यक्ष छ, पर्फर्मेन्स राम्रो गरेको छ, चुनावमा जिताएको छ, एकताको नाममा त्यो जिल्ला कमिटीको अध्यक्षलाई फालिएको छ र उसँग पराजित भएको, सदस्यमा पराजित भएको मान्छेलाई ल्याएर जिल्ला कमिटीको अध्यक्ष प्रस्तावित गरिएको छ। यही हो त मापदण्ड। म कुनै नेताको नाम लिन चाहन्न, कुनै अमुक प्रदेशमा जो एमालेको कमजोर प्रदेश भनिएको थियो, हिजोको एमालेको कमजोर प्रदेश भनिएको थियो, त्यहाँ एमाले स्थानीय चुनावमा पनि राम्रो पर्फर्मेन्स गर्यो र अस्तिको संसदीय चुनावमा पनि हामी दुईटा पार्टी मिलेर झन्डै 2/3 बहुमत हामीले ल्यायौँ। सम्भवतः काङ्ग्रेसले एउटा कि दुईटा सिट जित्यो प्रदेश सभामा। त्यो प्रदेशको इन्चार्जलाई कारवाही गर्यो अथवा कुनै जिम्मा दिएन होइन, अस्तिको सचिवालय भन्नेको निर्णयबाट कुनै दिएन, उहाँलाई सडकमा फालिँदैछ। अर्को कुनै प्रदेशको इन्चार्जसिप भएको मान्छेले जिन्दगीमा मिटिङ पनि गरेन, एउटा मिटिङ पनि गरेन, पार्टीभित्रको अन्तर्विरोध पनि कहिले त्यसले हल गरेन। स्थानीय चुनावमा सर्वनाक पार्टी पराजित भयो त्यो ठाउँमा र 32वटा संसदीय सिट भएकोमा पूर्व एमाले जम्मा 2वटा जित्यो। त्यो प्रदेशको इन्चार्ज पुरस्कृत भयो। प्रश्न यही हो। त यो कुरा आज तपाईँलाई टेलिभिजनको अगाडि मैले किन बताउनु पर्यो भने पार्टी भनेको आजको दुनियाँमा अब गोप्य चिज होइन है। यो एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो, यो पब्लिक प्रपर्टी हो, सार्वजनिक सम्पत्ति हो पार्टी भनेको। त्यसकारण सार्वजनिक सम्पत्तिभित्र के भइरहेको छ त भन्ने कुरा यसका सेयर होल्डर सदस्यहरूले थाहा पाउनुपर्छ। सूचनाको हक हुन्छ, त्यो सूचनाको हक पार्टीका आम सदस्यहरूको सूचनाको हक सुरक्षित होस् भनेर तपाईँ मार्फत मैले बताएको हो। अब पार्टी सदस्यहरूले यसलाई कसरी मूल्याङ्कन गर्छन् त्यो उहाँहरूको कुरा हो।
बडा पारदर्शी, एकदम बडा तपाईँको म यो विषय जो हाम्रा दर्शकका सामुन्ने जो सेयर गरिरहनु भएको छ, म यहाँको ध्यान नै नेपाली जनको अपेक्षा हिजोका दिनमा अलग ढङ्गको थियो। विकल्पको रूपमा आएको यो तागत लामो समय काङ्ग्रेसको राजकाज कम्युनिस्टहरूबाट नेपाली जनको त्यो अपेक्षालाई सहज ढङ्गले सम्बोधन हुन्छ, यथास्थितिबाट हामीले मुक्त हुन्छौँ, यस्तो अपेक्षा हो, जसको परिणाम स्पष्ट बहुमत र विभिन्न कारणवश 2/3 बहुमत यो सरकारलाई प्राप्त छ। अब यो अहिलेको जुन श्रृङ्खला यसो हेर्दाखेरि काङ्ग्रेस त काहीँ न काहीँ गदगद पनि होला, किनभने यो घटनाक्रम हेर्दा एकपछि अर्को यो सरकार असफलताको दिशातर्फ उन्मुख छ। महँगी बढेर गएको छ, असुरक्षाका विषय छ, राष्ट्रिय एकता र अखण्डता उप प्रश्न उठाउने तागत यसो ओभरग्राउन्ड भएर यसो फणा उठाउन थालेको जस्तो देखिन्छ।
अब यसमा तपाईँलाई म के भन्न चाहन्छु भने, तपाईँले समस्या के छन् भनेर मलाई सोध्नुभयो, मैले समस्या बताएँ। समस्या बताउँदा कहिलेकाहीँ के हुन्छ भने राम्रा कुराहरू छैनन् त, हाम्रो पार्टी पङ्क्तिलाई पनि भ्रम पर्न सक्छ। योगेश भट्टराईले आएर पुरै पार्टीभित्रको छता छुल्ल पारिदियो, यो तहको नेताले नगर्नु पर्थ्यो, त्यो होइन।
नकारात्मक मात्रै कुरा,
आजको दिनमा फेरि म दावाका साथ 100% मेरो कन्फिडेन्सका साथ यो कुरा भन्न सक्छु कि नेपालका समकालीन राजनीतिक दलहरूमा सबभन्दा सुदृढ एकता, सबभन्दा राम्रो पार्टी फेरि पनि यही नेपाल कम्युनिस्ट पार्टी हो। त्यो हुँदाहुँदै पनि हामी किन यो कुरा भनिरहेका छौँ भने यति राम्रो पार्टी नबिग्रियोस् है भन्ने चिन्ताको कारणले यो भनिरहेका छौँ। यसमा काङ्ग्रेस उत्साहित हुनुपर्ने, रमाउनु पर्ने, अब रमाउँछ भने त ठिकै छ, भोज खान्छ भने के भयो, भोज खाओस् उसले, होइन।
तर समय बलवान छ नि सर।
अब त्यो समय बलवान हो।
7 महिना व्यतीत भयो, किनभने भोलि त तपाईँहरू पब्लिकमा जानुपर्छ।
तर म तपाईँलाई बताएँ, मैले अघि पनि बताएँ, 7 महिनामा सबै रिजल्ट आउँदैन। हिजोको सरकार भए 7 महिनामा रिजल्ट दिन्थ्यो, दिएको पनि हो हामीले। हेर्नुहोस्, केपी ओलीले अघिल्लोपल्ट 9 महिनामै दिनुभयो, मनमोहन अधिकारीले चाहिँ 9 महिनामै दिनुभयो, होइन,
लोकप्रिय जुन बेलाको तपाईँहरू अहिलेसम्म ब्याज पनि खाइरहनु भएको छ, ठिक
परिणाम दिनुभयो नि, होइन। 6 महिना झलनाथ खनालले सरकार चलाउनु भयो, यति साह्रो कमेन्ट थिएन, प्रचण्डको सरकार यति साह्रो कमेन्ट थिएन। तर आज किन यति साह्रो कमेन्ट छ त भन्दा हिजोको माइन्ड सेटअपबाट मान्छेले 6 महिना 7 महिनामा परिणाम खोज्यो। हामी 6 महिना र 7 महिनामा परिणाम दिनको निम्ति होइन, अब 5 वर्षपछिको परिणामको हामीले कुरा गरिरहेका छौँ। त्यसको मतलब आजका व्यथितिहरू सबै हामी कुल्चँदै जान्छौँ होइन, यसलाई पनि हामी मिलाउँदै जान्छौँ। एक दोस्रो कुरा, मैले पार्टीभित्रको समस्या भने त यो समस्याबाट के म उम्किन मिल्छ त? म पनि एउटा पार्टीको जिम्मेवार मान्छे हो, मैले हल गर्नुपर्छ। एउटा सदस्यले त मबाट त्यो अपेक्षा गर्छ नि, हो म यो हल हुनै नसक्ने समस्या हो त पार्टीभित्रको? होइन, हल हुनसक्छ। हल गर्ने तागत आज यो पार्टीले राख्छ। त्यस कारणले नै नेताहरूलाई संवेदनशील हुनको निम्ति मैले अपिल गरेको छु। हल हुने तागत, हाम्रो समस्या कसले हल गरिदिन्छ, होइन? ग्लोबल्ली हेर्ने हो भने कम्युनिस्टको झगडा कसले हल गर्छ? कम्युनिस्टले नै हल गर्छ, त्यो पनि आफ्नै देशकोले मात्रै, अरू कुनै परको देशको कम्युनिस्ट आएर पनि हल गर्दैन। बुर्जुवाहरूको पुँजीवादीहरूको हुन्छ, ए त्यहाँ चाहिँ त्यो हाम्रो चाहिँ सगोत्री जस्तो त्यहाँ बिग्रिन लागेको छ, गएर मिलाइदेऊ त भनेर कुनै एनजिओ पठाउँछ, टास्क फोर्स पठाउँछ, के पठाउँछ, त्यहाँ मिलाइदिन्छ अनेक ढङ्गले। हाम्रो त्यस्तो होइन, होइन, हाम्रो झगडा हामी आफैले मिलाउनुपर्छ। त्यो मिलाउन सक्ने ल्यागत हामी राख्छौँ। लिडरसिप भनेकै त्यही हो। त्यो तागतबाट हामी पछाडि हटेका छैनौँ, त्यो हामी त्यो ल्यागत राख्न सक्छौँ, होइन। अर्को कुरा म तपाईँलाई फेरि भन्छु कि यो नेपालको सन्दर्भमा अघि मैले सङ्क्रमणकालको अन्तिम टक अफ वार हुँदैछ भने, होइन, एक किसिमले यसलाई राजनीतिक भाषामा भन्नुहुन्छ भने क्रान्ति र प्रतिक्रान्तिको निर्णायक ठाउँमा हामी छौँ, होइन। क्रान्तिले जितेको छ तर प्रतिक्रान्ति सम्पूर्ण ढङ्गले समाप्त भएको छैन। यो कुरा बुझौँ न, होइन। सडकमा कहिलेकाहीँ हामी देख्छौँ, त्यो नै प्रतिक्रान्तिको ग्रान्ड डिजाइन त होइन, तर त्यहाँ काहीँ न काहीँ भित्रबाट त्यो मनसायले काम गरेका हुन्छ,
प्रयत्नहरू छन् त्यो खाले पनि।
प्रयत्नहरू भएका छन्, होइन। त्यो चाहिँ अब सरकारको ट्याकल राम्रो भएन होला, सरकारका चाहिँ मन्त्रीहरूको बोली वचन राम्रो भएन होला, उनीहरूको लिडरसिप पर्फर्मेन्स राम्रो देखिएन होला, होइन। प्रधानमन्त्रीबाट जे अपेक्षा मान्छेले गरेका थिए त्यो अलिकति पाउन सकेनन् होला, त्यो आफ्नो ठाउँमा छ, होइन। तर आजको दिनमा प्रतिक्रान्तिकारी तागतहरू, तत्त्वहरू हामीमाथि भारी पर्न आइपुग्छन् त? मलाई त्यो लाग्दैन। तर यसो भनेर हामी ढुक्क बस्न पनि हुँदैन। हामीमाथि च्यालेन्ज छ, कुनै पनि बेला प्रतिक्रान्तिकारी तत्त्व आउन सक्छन्। हामी वैधानिक छौँ, लेजिटिमेट छौँ, चुनावबाट आएका हौँ, 2/3 बहुमतमा आएका हौँ। तर निकारागुवामा के भयो, इन्डोनेसियामा के भयो, यो घटना त हामीलाई झलझली थाहा छ।
बहुमतको नाममा सधैँ यत्तिकै ढङ्गले चाहिँ चल्न सक्दैन, सुधार्नु पर्छ।
हो, हाम्रो त दावा छ नि त, हामी लेजिटिमेट हौँ, हामीलाई कसले हल्लाउन सक्छ, कसले हटाउन सक्छ? पार्लियामेन्ट हामीसँग छ, सत्ता हामीसँग छ, जनमत हामीसँग छ भनेर हामी त त्यो दावा गरिरहेका छौँ। त्यो हो पनि, सत्य पनि हो। एउटा पिसफुल प्रोसेसबाट, डेमोक्रेटिक प्रोसेसबाट आएको गभर्मेन्टले यो कुरा भन्नु, यो कुरा दावा गर्नु अन्यथा होइन। तर दुनियाँमा त्यस्तो मात्रै भएको छैन है। यो कुरा हामीले हर क्षण बुझिरहनुपर्छ। हामीमाथि म चाहिँ नै खतराको तरबार झुन्डिरहेको छ, शेरबहादुर देउवाजीलाई होइन, सरी उहाँको नाम मैले लिएँ होइन, यो कित्ताका पोलिटिकल लिडरहरूलाई धेरै कुराको छुट छ, धेरै कुराको छुट छ उहाँहरूलाई, तर हाम्रो कित्ताको लिडरहरूलाई धेरै कुराको छुट छैन। हामी धेरैतिर घेरिएका छौँ, फुकी फुकी हामी चल्नुपर्नेछ होइन। अब यस्तै वंशमा जन्मियो त के गर्ने त होइन, वंश परिवर्तन गर्न मिलेन। वंशमाथि जुन आक्रमण भएको छ सबै वंशका सदस्यहरू जम्मा भएर यसलाई जोगाउने, कम्युनिस्ट वंशमा जन्मियौँ नि त हामी। त्यसो हो भने नेपालभरिका कम्युनिस्ट वंशका मानिसहरू पहिले तिमीहरूको आन्तरिक झगडा के के छ मिलाऊ होइन, सँगसँगै अरू वंशकाले तिमीहरूमाथि एट्याक गर्न खोजेका छन्, तिमी एक ठाउँमा आऊ। यही त हो हामीले भने। जब पार्टीभित्रको एकता बलियो भएन भने तपाईँ बाहिर कसरी लड्न सक्नुहुन्छ? अनि बाहिरको हौवा खडा गरेर पार्टीभित्र दलन मलन गर्ने कुरा पनि त राम्रो भएन नि
कम्युनिस्ट नै होइन तपाईँहरू, त्यो नेपाली जनको जो गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपन छ, त्यसलाई प्रलोभन दिएर एक्टमा कम्युनिस्ट होइन, जनपक्षीय होइन, एउटा सुधारिएको डेमोक्रेट काङ्ग्रेस काङ्ग्रेस जस्तै यो चाहिँ भ्रम मात्रै हो भन्छन् नि त सबै।
होइन। कम्युनिस्टको सर्टिफिकेट त अब हामीलाई कसले दिने हो र? हामी जन्मजात त्यही हो। मान्छे अब जीवराम सरको बुवा जुन ट्रेडिसनमा हुनुहुन्थ्यो तपाईँ त्यो ट्रेडिसनमा हुनुहुन्न। तपाईँको बुवाको बुवा जुन ट्रेडिसनमा हुनुहुन्थ्यो तपाईँको बुवा त्योभन्दा अलिकति मोडर्न हुनुभयो, तपाईँ अझै मोडर्न हुनुभयो होइन।
परिष्कृत, ठिक।
तपाईँका छोराछोरीहरू अझै मोडर्न भएर आउँछन्। त्यसको मतलब तपाईँको जिन त्यो होइन त, तपाईँको जिन त त्यही हो, बदलिन्छ, समयअनुसार बदलिन्छ, समयअनुसार हामी बदलिन्छौँ, तर जिन त हाम्रो फेरि त्यही हो नि
यो माधवजीले अस्ति चियापान गर्नुभयो नि, त्यसमा पनि मानिसहरू अनेक अर्थ लगाए, अनेक ढङ्गले विश्लेषण गरे, पक्ष विपक्षमा यो चर्चाको विषय छ। तपाईँ स्थायी समिति सदस्य त्यो भएको के हो यो, त्यहाँको अलिकति हाम्रा दर्शकलाई सेयर गरिदिनु कृपया।
होइन। अब यसलाई निकै गम्भीरताका साथ नै बहस उठाउन खोजिया छ, त्यसलाई म स्वागत गर्छु। त्यो गम्भीर होस् भन्ने जुन चाहना छ त्यो गम्भीर हुनैपर्छ होइन। अब उहाँले भन्नुभयो, हामीलाई बोलाउनु भयो स्थायी कमिटी सदस्यहरूलाई, मैले पार्टी सचिवालयको निर्णय भनिएको कुराप्रति असहमति जनाएको छु। लिखित रूपमा पार्टी सचिवालयमा कार्यालयमा मैले दर्ज गरेको छु अध्यक्षहरूको नाममा। मेरो यो निर्णय प्रक्रियासँग असहमति छ, त्यस कारणले म स्थायी कमिटीको बैठक माग गर्दैछु, तपाईँहरूले के भन्नुहुन्छ, मलाई के सजेसन दिनुहुन्छ? उहाँले बडा शालीन भाषामा यही कुरा भन्नुभयो। स्थायी कमिटीका साथीहरू त्यहाँ 30-35 जना कति आइपुग्नु भएको थियो विभिन्न बेलामा। उहाँले भन्नुभएको त्यही हो। त्यहाँ अब नेताहरूले उहाँलाई र उहाँ मार्फत सिङ्गो पार्टी नेतृत्वलाई हाम्रा चुनौतीहरू यो छन्, यी चुनौतीहरूको सन्दर्भमा तपाईँहरू संवेदनशील हुनुहोस्, तपाईँहरूको बिचमा एउटा राम्रो अन्डरस्ट्यान्डिङ बनाउनुहोस्, पार्टीमा अन्डरस्ट्यान्डिङ बनाउनुहोस्। मुलुक हामीलाई जनताले मुलुक चलाउनको निम्ति जिम्मा दिएका छन्। अब हामीले चलाउन सकेनौँ भने हामी नालायक हुन्छौँ। हामी आज नालायक हुनु भनेको फेरि अर्को पटक लायक भएर आउन हामीलाई मुस्किल हुन्छ। त्यहाँदेखि आज आउनु नै अन्तिम होइन, पटक पटक हामीलाई यो ठाउँमा आउनु छ। त्यहाँदेखि पटक पटक आउने बाटो बनाउनुहोस्। माधव नेपाल तपाईँ एउटा सिनियर नेता हो, तपाईँ पनि कोसिस गर्नुहोस्, अध्यक्षहरूलाई भन्नुहोस्। पार्टी स्थायी कमिटीका साथीहरूले, नेताहरूले उहाँलाई दिएको सुझाव यही हो। उहाँले तपाईँहरूले त राम्रो सुझाव दिनुभयो, अब पार्टी अध्यक्षहरू आएपछि म कुरा गर्छु। एकताको विकल्प छैन, यो सरकारको विकल्प छैन, तर यसलाई यत्तिकै चलाइराख्यौँ भने हामी सही ठाउँमा पनि पुग्दैनौँ। त्यस कारण यसको विकल्प छैन, तर यसलाई राम्रोसितले टल्काउनु पर्यो, माझ्नु पर्यो, मस्काउनु पर्यो, चलाउनु पर्यो, स्पिड अप गर्नु पर्यो। म त्यसमा कोसिस गर्छु। उहाँले भन्नुभयो, हो, उहाँले भन्नुभयो 15 वर्ष पार्टीको प्रमुख भएँ, प्रधानमन्त्री भएँ, अब यो पार्टी सही ठाउँमा पुगेर नयाँ पुस्तालाई ह्यान्डओभर होस् भन्ने मेरो इच्छा छ।
चियापानको जिस्ट यो हो।
यसमा मेरो अर्को कुनै दायाँ बायाँ उद्देश्य छैन।
त्यस कारणले म पवित्र उद्देश्यका साथ यो काम गरिरहेको छु भन्नुभयो। हामीले भन्यौँ त्यसो हो भने ठिकै छ, हामीलाई पनि लागेको त्यही थियो, तपाईँलाई पनि लागेको त्यही छ, कोसिस गर्नुहोस्। अब हाम्रो लेभलले पार्टी अध्यक्षलाई भन्दा एउटा कुरा हुन्छ, माधव नेपालको लेभलले पार्टी अध्यक्षहरूलाई भन्दा अर्को कुरा हुन्छ। त्यहाँदेखि ज्यादा प्रभावकारी उहाँले नै कोसिस गर्नुभयो भने हुन्छ नि फेरि पनि। त्यहाँदेखि चियापानको कुरा त्यही हो। अब त्यो चियापानमा कहिलेकाहीँ गिरिजा प्रसादले भने जस्तो चियाको कपमा तुफान निकाल्ने कोसिस यसो सोसल मिडियातिर हेर्दाखेरि होइन, माधव नेपाललाई गाली गर्ने, एकदमै सरकारै फालिदिन लागेको छ कि अब माधव नेपालले इन्द्रेणीमा चियापान बोलायो भन्ने, खबरदार भनेर चाहिँ पुरा साइरन बजाउने कतिपय काम सोसल मिडियामा देख्छु। त्यो व्यर्थको त्यो कोसिस हो। त्यसले उहाँहरूले जसले त्यो साइरन बजाउँदै हुनुहुन्छ, टुवा टुवा पार्दै हुनुहुन्छ, त्यसले उहाँहरूको पसिना मात्रै छुट्छ, प्राप्ति केही पनि हुँदैन।
दुई विषय एकैचोटि मैले यहाँलाई सोध्छु है, किनभने कार्यक्रमको म अन्त्यमा आएँ कि एकदम छोटकरीमा यहाँले भनिदिनु भयो भने त्यो सहज हुन्छ। एक, पार्टीभित्रै यत्रो समस्या छ, त्यो राष्ट्रको नेता राजनेताको जो कल्पना नेपाली जनले गरेर कम्युनिस्ट पार्टीलाई स्पष्ट बहुमत दिएको छ, किनभने विगत भएन, अस्थिरता भयो, हामीलाई चाहिएको एउटा डाइनामिक गतिशील नेता राजनेता, जसको काहीँ न काहीँ त्यो सूचकको रूपमा कम्युनिस्ट पार्टीलाई नेपाली जनले मत दिनुको अर्थ त्यो पनि हो भन्ने म ठान्छु। एक, पार्टीभित्र यस्तो विभाजन छ, यो समस्याग्रस्त अवस्था छ, विधि विधान सम्पूर्ण तोडिएर हिँडेको स्थिति छ, कसरी यो देश हाँकिएला चल्ला? एक। नम्बर दुई, यससँगै जोडिएको यो एकता भन्ने चाहिँ उही मन केही मिलेको रहेनछ, उही पाएदेखि एकले अर्कालाई सिद्ध्याउने यसरी पो चल्न लागेको रहेछ। यो त समस्याग्रस्त अवस्थामा मुलुक जाने भयो, भोलिका दिनमा त्यो कमिटमेन्ट पनि तपाईँहरूले पुरा गर्ने छाँटकाँट यसकारण छैन कि त्यो घोषणापत्र सम्झनुहोस् त के के गर्छु भनेको थियो।
अब यस्तो हुन्छ कि जीवराम सर, कुरा के हुन्छ भने एउटा पारदर्शी, खुल्ला र लोकतान्त्रिक पार्टीका समस्याहरू बाहिर देखिनुपर्छ, त्यो आउँछ, आउनुपर्छ, त्यसकारण त्यो आएको हो। यसबाट यो हुँदैन कि अब हामी सकियौँ सिद्ध्यौँ भन्ने निष्कर्षमा हामी पुग्दै पुग्दैनौँ, पुग्नु हुँदैन। नेपाली जनतालाई म त्यो तहको निराशाको अवस्थामा जान प्रेरित गर्दिनँ, किनभने यसको विकल्प अहिले छैन, यो पार्टीको विकल्प छैन, यो सरकारको विकल्प छैन। एक। दोस्रो, समस्यालाई सही बेलामा बुझ्यो भने नै त्यसको हल पनि सही बेलामा निस्किन्छ र त्यसले परिणाम पनि राम्रो दिन्छ। यस्तो भन्नु न, अनडेमोक्रेटिक अपारदर्शी संस्थामा समस्या हुन्छ, तर तिनीहरूको समस्या बाहिर नआउँदै त्यो कुहिन्छ र फ्लातफुलुत्तै फुट्छ के। दरबार हत्याकाण्ड किन भयो नेपालमा, होइन? यदि मानौँ न बाहिर आएकै चर्चामा तत्कालीन युवराज दिपेन्द्रको कुनै प्रेम सम्बन्धको कारणले यो समस्या आएको थियो भन्ने कुरा यदि आम जनताले थाहा पाएर बाहिर यो मिडियामा पनि यस्तो छ है दरबारभित्र भनेर छलफल चलेको भए सायद नेपालको स्टेटले, राज्यले त्यो हल गरिदिन्थ्यो नि, र त्यो घटना घट्ने थिएन होला, थिएन होला नि त।
ठिक
राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिनुभयो र उहाँले चाहिँ त कसरी चलाउँदै हुनुहुन्छ भन्ने कुरा आम पब्लिकलाई थाहा भएको भए सायद राजा ज्ञानेन्द्रलाई सघाउने पनि कोही हुन्थ्यो कि, सहयोग गर्थे कि उनलाई, होइन?
ठिक।
तर यस्तो भयो कि त्यहाँभित्र के हुँदैछ भन्ने कसैलाई थाहा भएन नि, होइन? त्यहाँदेखि दुनियाँका यस्ता अपारदर्शी, अलोकतान्त्रिक, अधिनायकवादी सत्ताहरू यसरी ढलेका छन्। हाम्रो पार्टी त्यस्तो होइन। हाम्रो पार्टी टुप्पीमा के प्रब्लम छ भन्ने कुरा हामीले देखेका छौँ, होइन? तर टुप्पीमा प्रब्लम छ भने कहिले कपाल खौरिनु पर्यो, तर टाउको काट्नु त भएन नि। हामी टाउको काट्ने त्यो धृष्टता हामी गर्दैनौँ, त्यो दिशामा पार्टी जाँदा पनि जाँदैन होला। कहिलेकाहीँ टुप्पीमा समस्या भने टुप्पी काटेर फालिदिउँला, कपाल काटेर फालिदिउँला, अलिकति डेन्ड्रफ राम्रो चाहिँ नि स्याम्पू लाएर नुहाइधुवाइ गरौँला, होइन? तर टाउको काटेर हामी फाल्दैनौँ, होइन? त्यस कारणले यो तहको मुलुकलाई निराशातिर लाने जुन कोसिस हुँदैछ, म तपाईँलाई भनौँ, यो देशका राम्रा कुराहरू प्रचारमै आएनन्। सीता र भ्रिकुटीको इतिहास हामीले प्रचारमा ल्याएनौँ। केले छेकिदियो भन्दा निर्मला पन्तको घटनाले छेकिदिएको छ। हो, यो संवेदनशील घटना हो, म यसलाई कुनै हिसाबले पनि अन्डरमाइन गर्दिनँ, होइन? यी गम्भीर घटनाहरू हुन्। तर यी घटनाले सीता र भ्रिकुटीको इतिहास हामीले सम्झिनु पर्दैन? वीराङ्गना महिलाहरू हैन, हामीले महिलाहरूलाई त तपाईँ महाकाली, सरस्वती, लक्ष्मी, शक्तिको पूजा, शक्तिको म चाहिँ एउटा स्रोतको रूपमा पूजा गर्छौँ। हाम्रो संस्कृति त्यो हो नि। दुई चारवटा बलात्कारका घटनाले यी हाम्रो हिजोको इतिहास सबै हामी के कोल्याप्स गर्दैछौँ? यो देशमा आज राष्ट्रपति महिला हुनुहुन्छ, पार्लियामेन्टमा चाहिँ 33% महिला हुनुहुन्छ, पार्लियामेन्टको 16वटा समितिमा 10वटा समितिको अध्यक्ष आज महिला हुनुहुन्छ, हिजो प्रधान न्यायाधीश महिला हुनुभयो। के यो इतिहास हाम्रो छैन? आज हरेक गाउँपालिकामा न्यायाधीश महिला छ, गाउँपालिकाको उपाध्यक्षको हिसाबले प्रदेश सभामा छ, महानगरमा छ, उपमहानगरमा छ। के यो हामी बोल्छौँ? हामीले दुई देशको सम्बन्धलाई, चीन र भारतसँगको सम्बन्धलाई सन्तुलन गर्न आज होइन, केपी ओलीको पालामा मात्रै होइन, उहाँले गर्नुभयो, धेरै राम्रो गर्नुभएको छ, तर आज होइन, परापूर्व कालदेखि हामी यसमा लागेका हौँ होइन। के गर्यौँ हामीले? अयोध्याका राजालाई हाम्रो चेली दिउँ, तिब्बतको म चाहिँ युवराजलाई हामीले चाहिँ नि हाम्रो चेली दिउँ। त्यो भने के हो? तिम्रो हाम्रो नाता कुटुम्ब लाग्यो है, हामी त्यो हतियार नसोझ्याउ भने हो नि त हामी, होइन? हामीले यो सम्बन्ध हामीले बनाउँदै आएको होइन। झन् यस्तो राम्रो चाहिँ नि इतिहास भएको मुलुक, यस्तो सभ्यता भएको मुलुक होइन। मलाई घृणा लाग्छ क्या, म चाहिँ नेपाली हुँ भन्छ, त्यहाँ अमेरिकामा गएर प्रधानमन्त्रीलाई कालो झन्डा देखाउँछ क्या। यो सभ्यता होइन हाम्रो, यो संस्कार होइन हाम्रो, होइन? हाम्रो त शत्रु नै घरमा बेलुका आएछ भने पनि पाहुनाको रूपमा स्वागत गर्ने संस्कार हो नि। ल जाउँ चिया खान जाउँ जीवराम सर भनेर भन्दाखेरि होइन, अमेरिकनले जस्तो तिम्रो कफीको पैसा तिमी तिर, म मेरो तिर्छु भन्ने संस्कार होइन। मैले तपाईँलाई बोलाएँ, म कफीको पैसा तिर्छु आज, भए पनि नभए पनि मैले खोजेर पनि तिर्छु, होइन?
हाम्रो पूर्वीय संस्कार कति सुन्दर छ सभ्यता।
हाम्रो सभ्यता त्यो हो नि।
ठिक,
त यो सभ्यतामाथि आज धावा बोलिँदैछ केही घटनाहरूबाट र हाम्रो नेतृत्वले, कतिपय सञ्चार माध्यमहरूले हाम्रा यी सभ्यता, हाम्रा संस्कृति, हाम्रो हिजोको म चाहिँ गौरव गाथाहरूलाई कोल्याप्स गर्ने, नेपाल त असफल राष्ट्र, नेपाल त बलात्कारीको मुलुक, नेपाल त म चाहिँ यस्तो लोग्ने मान्छे भएर जन्मिनु त यहाँ त घृणा जस्तो के होइन। कतिपयले पार्लियामेन्टमा त्यसरी बोलेको छ, कतिपयले मिडियामा त्यसरी बोलेको छ। हो, कतिपय लोग्ने मान्छेहरूले गलत गरेका छन्, त्यसको मतलब सबै लोग्ने मान्छेहरूले गलत गरेका छन् त्यो त होइन नि। म त तपाईँलाई भन्छु, हामी त इतिहासमा त्यो ठाउँमा हामी पुगेका हौँ, शक्ति आफ्नो हातमा लिएका ठुल्ठुला पावरहरूले पनि शान्तिपूर्ण ढङ्गले आफ्नो सत्ता हस्तान्तरण गरेर कुम्लो बोकेर दरबार छोड्यो नि त राजाले यहाँ। म त्यस कारण राजालाई पनि सल्युट गर्छु के, ज्ञानेन्द्रलाई पनि। लड्न त आएन नि हामीसँग, लड्न आएको भए के हुन्थ्यो, दसौँ हजार मान्छे रक्तपात हुन्थ्यो नि। तर जनताको नासो मैले फर्काएँ भनेर जनताको नासो मैले आजदेखि दिएँ, तपाईँहरूले अब गर्नुहोस्, आजसम्म मेरो पुर्खाले जे गर्यो गर्यो, अब म हिँडेँ है भनेर कुम्लो बोकेर हिँडेँ। दुनियाँको को राजा हिँडेको छ यो यसरी? यो मुलुक हो नि। शेरबहादुर देउवाजीले चुनाव गर्नुभयो, हामीले 2/3 ल्यायौँ, बहुमत ल्यायौँ, 2-4 महिना त उहाँलाई छटपट्टि भयो हस्तान्तरण गर्नको निम्ति, तर उहाँले फेरि पनि केपी ओलीलाई हस्तान्तरण त गरेर जानुभयो नि। न्यु खोजिराखेको भए के हुन्थ्यो? त्यो बेग्लै पाटो हो। यो खालको एउटा को एक्जिस्टेन्स भनौँ न, एउटा सहसम्बन्धको इतिहास छ नि त हाम्रो। महेन्द्र मल्ल भन्ने राजा थिए, दरबारको माथि उभिएर चाहिँ कहाँ धुवाँ आएको छ कि छैन हेर त भन्दा धुवाँ आएको छैन, ए तिनकामा खानेकुरा पुर्याइदेऊ। कुन दुनियाँको बादशाहले यो गर्यो? त्यसो भनेर मैले राजाका सबै हिजोका कतिपय करतुतहरूको म पक्षपोषण गर्दिनँ, तर यो ह्युमेनिटेरियन, यो मानवतावादी दृष्टिकोण हाम्रो हो कि होइन? होइन, त्यही तिनै बुद्ध हुन् जसले दरबारको सारा म चाहिँ नि सुख सहज छोडेर जङ्गलमा गएर चाहिँ म चाहिँ दुःख पाएर बुद्धत्व प्राप्त गरेँ, दर्शन बनाएँ नि। यो सभ्यता हो नि हाम्रो, यो संस्कृति हो नि हाम्रो।
त्याग, त्याग, समर्पण बडा
त्यसैले देश, म तपाईँलाई भन्छु होइन, यति राम्रो मुलुक, यति राम्रो सभ्यताबाट परिष्कृत हुँदै हामी आएका, एक दुईवटा घटनाबाट हामी उत्तेजित हुने, उद्वेलित हुने, मुलुकको बारेमा भण्डाफोर गर्ने, आत्मभर्त्सना गर्ने, त्यो मलाई ठिक लाग्दैन। सरकार संवेदनशील हुनुपर्छ यस्ता घटनाहरूमा, आफ्नो पर्फर्मेन्स देखाउनुपर्छ। अमेरिकाको राष्ट्रपतिको क्यान्डिडेटले महिलाहरूलाई के भन्यो? बोक्सी छौडा भन्यो।
हाम्रो कुनै पनि लिडरले त्यो भन्दैन। आइमाईलाई भोट नदेऊ भन्यो, हामीले भन्छौँ कहिले त्यो? त्यस्तो त हाम्रो मुखबाट कल्पना पनि हुँदैन।
बडा गम्भीर र अर्थपूर्ण यहाँसँग आज कुराकानी भयो। कतिपय विषय अरू अझै उठ्न सक्थ्यो, बडा यहाँले त्यो एउटा युवा नेता, एउटा नेतामा हुनुपर्ने त्यो कृपया
त्यहाँ म अन्तिममा चाहिँ यति मात्रै भनेर म टुङ्ग्याउँछु। यो लिबरल मार्केट इकोनोमी, यसको जगमा खडा भएको सोसाइटीले बजारमा बिकाउ माल खोज्छ, मिडियाले पनि बजारमा बिकाउ माल खोजिरहेको छ हैन। बिकाउ माल खोज्दाखेरि हैन मिडियाको चाहिँ मेन हेड न्युज के बनाउने, यो बिक्छ भनेर, त यसको सोसाइटीमा के इफेक्ट हुन्छ भन्ने कुरा आज त मिडिया त बलियो छ। त यसले सोसाइटीमा यसको इम्प्याक्ट के हुन्छ, भोलि हाम्रो मिडियाको सारा म चाहिँ प्रभाव के हुन्छ, यसप्रति जनताको म चाहिँ कन्फिडेन्स कसरी लुज हुँदै जाला भन्ने कुरा पनि मिडियालेबाट ख्याल गर्नुपर्छ। यी पछिल्ला घटनाक्रमहरू, ती घटनाहरू घटेका छन्, ती दुःखदायी घटना हुन्, त्यसमाथि सरकारको निगरानी, पकड, नियन्त्रण हुनुपर्छ भन्ने म ठान्छु। सरकार त्यसमा केही चुकेको छ भन्ने पनि देखिन्छ। हामीले त्यसलाई सरकारलाई झकझकाइरहेका छौँ, गृहमन्त्रीलाई भनिरहेका छौँ। गृहमन्त्रीको नियतमाथि मलाई कुनै शङ्का छैन। उहाँले एकदमै म देख्छु कि त्यतिको इमान्दार मान्छे नै हुँदैन हैन। हिजोका गृहमन्त्रीप्रति मलाई कुनै कमेन्ट छैन, तर आज जो गृहमन्त्री हुनुहुन्छ उहाँको इमान्दारिताप्रति मलाई कुनै शङ्का छैन। त्यस्तो मान्छेले बेमान गर्छ भन्ने नै मलाई लाग्दै लाग्दैन। अब के गर्दा सकिरहनु भएको छैन त्यो अर्कै कुरा हो, त्यो भित्री पाटो मलाई थाहा छैन। तर उहाँको प्रयत्नहरू, उहाँ संसदमा बोल्नुहुन्छ, एकदम निष्कपट बोल्नुहुन्छ क्या, यो दिमागबाट मात्रै होइन मुटुबाट बोलेको छ क्या त्यो मान्छेले संसदमा आएर गृहमन्त्रीले। उसको कन्फिडेन्स त्यहाँ चाहिँ प्रकट गरेको छ नि उहाँले आफ्नो। भनेपछि हामी काहीँ न काहीँ अब हाम्रो मेसिनरीले ख्याल आएको होला, के भएको होला, त्यसलाई अलिकति टल्काउनु पर्ने, तेल लाउनु पर्ने, अब फाल्न मिल्दैन। हेर्नुहोस्, क्रान्तिबाट आएका हौँ भनेर सबै ड्याङ डुङ हिजोका फालिदिउँ भन्यो भने यहाँ जुलुस लाउन थालिहाल्छ होइन। एउटा प्रधान न्यायाधीशको केसमा अलिकति केही हात हालेको त यहाँ करायो होइन, अर्कोको सन्दर्भमा हात हाले पनि कराउँछ नि। फेरि हिजोका चाहिँ यथास्थितिवादीहरू छन्, परम्परावादी शक्ति संरचना हुर्केकाहरू छन्, तिनीहरूको निद हराम हुन्छ। तिनीहरूलाई पनि किन बित्क्याउनु अहिले, तिनीहरूलाई पनि काम लाउँदै जाने हो, ठिकै छ होइन। अब हिजो एक किसिमले काम गरेको साथी हो, आज अर्को किसिमले काम गर न त होइन, हतियार न हो। हिजो अर्कोले प्रयोग गर, आज अर्कोले प्रयोग गर्छ, तर प्रयोग त ठिक ठाउँमा हो न भने सुधारको दिशामा जाने हो।
सुधार क्रमशः क्रमशः
त्यसैले सरकारको, चाहे प्रधानमन्त्रीको होस्, चाहे गृहमन्त्रीको होस्, चाहे अरू मन्त्रीहरूको हुन्, राम्रो काम गरेका छन् कतिपय होइन। तर कतिपय चाहिँ मन्त्रीहरूको कमजोर पर्फर्मेन्सले गर्दा र कतिपय महत्त्वपूर्ण मुद्दाहरू जो सार्वजनिक भएका छन् त्यसमा सरकारले राम्रोसितले डिलिङ नगर्दाखेरि भएका कामहरू पनि राम्रोसितले प्रचारमा ल्याउन सकिरहेको अवस्था देखिँदैन। यसमा प्रधानमन्त्रीको गम्भीर ध्यान जाओस् भनेर अमेरिकामा हुनुहुन्छ, मलाई सुन्नुभयो भने तपाईँ मार्फत अमेरिकामा पनि अहिले त एकान्त जस्तै छ नि, उहाँलाई चाहिँ अलिकति भिडभाड कम छ, भेटघाट कम छ, समुद्र छ, तटहरू छन्, त्यतातिर घुम्दाखेरि उहाँले अलिकति ठन्डा दिमागले यो सोचेर फर्किनु भयो भने राम्रै हुनेछ।
हस्, कतिपय विषय अरू पनि उठ्न सक्थ्यो, समयले यतिसम्म साथ दियो। धन्यवाद छ यहाँलाई।
हस्, तपाईँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो योगेश भट्टराई, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। पछिल्लो देखिएको राजनीतिक अवस्था उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।